के भयो आज त छाम्पा त सबैभन्दा late. Hello everyone, hello, a very good morning and welcome to my new video. र अहिले भने चाहिँ बिहानको 7:30 है, 7:30 बज्दैछ र हामी चाहिँ यहाँनिर सानडुप्चे जाँदैछौँ है। र धेरै दिन भएको थियो भ्लग नगरेको, आफ्टर दसैँ दिवाली पनि सकिसक्यो है। र दिवालीको भिडियोहरू केही बनाएन किनभने हामी सेलिब्रेट गरेनौँ नि त। सो आज चाहिँ एकैचोटि, आज चाहिँ तपाईँको 30 अफ अक्टोबर र भिडियो स्टार्ट गरिसकेको छु। र अहिले चाहिँ मसँग यहाँ नाना, जोजो अनि नानाहरू हुनुहुन्छ। सुन्ता नाना, से हाई, गुड मर्निङ। यता लालची नाना, यता म्याडम गुड मर्निङ।
Good morning.
यहाँ जोजो चाहिँ हामीलाई पुऱ्याइदिनु हुँदैछ माथि, जोजो पनि जानुहुँदैछ होइन। अनि हुनु चाहिँ अस्ति दिनै गएको सानडुप्चे, तर अस्ति दिनको भिडियो गरेको थिएन, मिनी भ्लग बनाउँछु भन्दा पनि त्यस्तो भएको थिएन नि त। सो आज चाहिँ एकैचोटि भिडियो बनाइहाल्छु, धेरै दिन भयो भनेर चाहिँ भ्लग स्टार्ट गरेको। र हिजोदेखिको पानी परेर चाहिँ आज चाहिँ नाम्ची एकदमै चिसो छ। अब चाहिँ विन्टर स्टार्ट भइसकेको रहेछ हो। अब यसरी नै विन्टरलाई हामी welcome गर्दैछौँ पानी बर्सातको साथमा। अनि मार्गीले साह्रो परिरहेको छ होइन, तर पनि हामी जाँदैछौँ। अनि सानडुप्चेमा चाहिँ के हुँदैछ भन्दाखेरि 19th Vajraguru Dondrup होइन, अस्तिदेखिको नै 16 अफ अक्टोबर 16देखिको नै सुरु भइरहेको थियो, भोलिसम्म, भोलि लास्ट डे हो। र अस्ति नै भइरहेको थियो। अन्त हामी चाहिँ अस्ति नै जाँदै थियौँ होइन, अस्ति नै भन्दा पनि 20 तारिकदेखिको गएको, फर्स्टको 3 दिन चाहिँ जानु पाइनँ, अलिक बिजी थिएँ घरको कामले।
भेट्दैन, उयोले भेट्छ, अमितले। अमितले।
त्यहाँदेखि 20 तारिकदेखिको गएको, दिवाली पनि सबै माथि नै सानडुप्चेमै हामी उयो गऱ्यौँ होइन, पूजामा गयौँ। अन्त दिवाली त्यसरी नै मनाएको थिएनौँ नि त। सो त्यति हो, त्यही भएर चाहिँ भिडियो पनि गरिनँ। अनि आज चाहिँ स्पेसली हाम्रो नाम्ची सिङ्गिथाङको टर्न छ त्यहाँनिर वर्क डिस्ट्रिब्युसनमा। हुन त अरू धेरै जग्गाको पनि छ होइन, कहाँ बोल्दैछौ नानाको अडियो, अरू जग्गाको पनि छ होइन, तर हाम्रो पनि छ। सो त्यही भएर चाहिँ हामी चाहिँ बिहानै गएको, अरू बेला पनि बिहानै जान्थ्यो, तर आज चाहिँ स्पेसली काम सकाउँदै गएको हो। अनि अब अरूहरू पनि आउनुहुन्छ होला त्यहाँ माथिनिर, गएर हेरौँ है के के छ, कस्तो कस्तो छ, तपाईँहरूलाई माथि गएर देखाउने छु।
तल उयो गर्नु पऱ्यो अब गएर।
सो आज चाहिँ हाम्रो टर्न हो र भोलि चाहिँ वङ छ माथि सानडुप्चेमा।
त्यही त, तर कसलाई पठायो होला नि अन्त कसैलाई तल बिर्सिन्छु।
अनि त्यही हो गाइस, तपाईँहरूलाई अहिले माथि पुगेर भेटौँ है। अहिले चाहिँ एकदमै जाडो चिसो भइरहेको छ, मार्गीले साह्रो पनि परिरहेछ हो।
हेलो फ्यापुलो जुजु।
ल गाइस, हामी चाहिँ आइपुग्यौँ है। अनि अहिले चाहिँ पानी सिमसिम परिरहेको छ हो। अनि यहाँ गाडीले अलिकति प्रब्लम भयो, जो जसले यहाँ गाडी अब पार्क गर्नुहुन्छ होला कतै होइन। हामी चाहिँ आइपुग्यौँ तिन बहिनी। अनि अर्को कुरा चाहिँ भन्नै बिर्सेछु, यो जुन चाहिँ छ महानी वज्रगुरु, सरी, यो चाहिँ एभ्री इयरै हुने गर्छ होइन। अब जहिले पनि दसैँको अगाडि है, टिकाकै दिन सुरु हुन्छ नि त, तर यसपालि चाहिँ अलिकति ढिलो सुरु भयो हो। अन्त एभ्री इयर हुन्छ। बिफोर लास्ट इयरदेखिको अगाडिको चाहिँ मलाई केही मेमोरिजहरू छैन, मलाई त्यस्तो केही थाहा छैन, म सानो भएर मलाई। तर लास्ट इयर चाहिँ एक दिन चाहिँ आउनु पाएको थिएँ हो। अन्त यो वर्ष चाहिँ म फर्स्टदेखिकै लास्टसम्म आउँछु भनेको थिएँ, तर फर्स्टको 3 दिन चाहिँ मिस भइहाल्यो यताउता कामले गर्दा घरको। अन्त 20 तारिकदेखिको चाहिँ रेगुलर नै आउँदैछु। अन्त हिजो पनि फेरि मिस भयो, हिजो फेरि फ्युनेरलमा जानु थियो। अन्त आज र भोलि अब लास्ट हो, भन्दा पनि फोर्थ 4 दिन चाहिँ मिस भएछ, अरू दिन त आउँदै नै छौँ। अन्त I am extremely happy, एकदमै खुसी लाग्छ यसरी अटेन्ड गर्नु पाउँदा हो। मजाले छुट्टी पनि पाइरहेको छ नि त, एभ्री डे is holiday. हाम्रो चाहिँ हामी तिनजनाको चाहिँ एभ्री डे is holiday होइन, नानाको चाहिँ कोही कोही बेला हुँदैन, she has to go to work होइन। अन्त ल अझ चाहिँ हाम्रो किचन ड्युटी छ।
पक्रेको म वासरुम गइरहेको छु।
अब let's go, आउनु ल सिधै
ल तल।
तल हो कि माथि हो, कता हो? अब तल।
तल कहाँ माथि हुन्छ हौ?
ए ल, म पानी पऱ्यो भगवान्जी। गाइज आइपुग्यौँ हामी किचनमा हो। यहाँ सबैजना काम गर्नुहुँदो रहेछ, सबैजना अङ्कलहरू मात्रै हुनुहुँदैछ, दाजुहरू मात्रै, केटीहरू त हामी मात्रै रहेछौँ। अब के गर्नुपर्ने हो?
यतिको चिसो छ सानडुप्चेमा चाहिँ, बाफ हेरिहाल्नुहोस् उडेको।
अँ म देखेँ साँच्चीमै, मेरो त मास्कबाट चाहिँ निक्लिँदैछ भनेपछि
देख्यो मैले मास्कबाट निस्किँदै गरेको।
सबैजना देख्यो है। बिहानको काम त्यस्तो चलिरहेछ यहाँ अहिले, सबैजना आफ्नो आफ्नो हो।
So cold. So guys, यहाँ चाहिँ खाजा बाँड्नु हुँदैछ हो। अब बेसी मान्छे।
यहाँ म लाउनेमा बसिदिन्छु म पनि यहाँनिर।
गाइज, अहिले चाहिँ सबैजना खाजा बाँडेर हो, अब यहाँ सबैजना खाजा लिनुहुँदैछ। अहिले चाहिँ सबैजना आइपुग्नु, मतलब धेरैजना आइपुग्नु भयो नि त यहाँ होइन। मेरो खाजा चाहिँ यहाँ छ हो, मार्गी लागिरहेको छ। तर चाहिँ आज चाहिँ छम्पुलाको छोराको बर्थडे हो भनेर चाहिँ खिर पनि डिस्ट्रिब्युट गर्नुभएको थियो। सो त्यही भएर चाहिँ यस्तो छ मेरो प्लेट चाहिँ। तर नाना चाहिँ हराइरहनु भएको छ यहाँ, कहाँ जानुभयो भयो, आइपुग्नु भएको छैन। अब हामी चाहिँ खाइदिने। हाम्रो नाना चाहिँ कहाँ गएछ भनेको चाहिँ बिचरा यत्रो डोल बोकेर भर्खर आउनुहुँदैछ।
ऊ परै छ खाजा लेखिरहेको छ।
डल्लीले चाहिँ डल्ली भाँडा बोकिकन आउनुभएछ।
यो लैजा, यो पनि लैजा परै। म यो खान्छु।
ल गाइज, अहिले चाहिँ सबै खाना रेडी भइसक्यो होइन। It's 11 AM। अन्त यहाँनिर हाम्रो कुकहरूले सबै रेडी गरिसक्नुभयो हो।
लामालाई भिन्दै रहेछ नि त पर।
यहाँ बहिनीहरू जाडो भएर आगो तापिरहेको छ चुलामा। अब आँसु झरी भयो धुवाले। गाइज, अहिले भने चाहिँ 11:10 चाहिँ सबै रेडी भइसकेको छ। यो यहाँ चाहिँ लामा लाजहरूको लागि खाना बाँड्नु हुने आङ्गीहरू, अन्त यता चाहिँ सबै होइन। अन्त यहाँ चाहिँ अरू पब्लिक अरू डिभोटिजहरूको लागि हो है। यहाँ हुनुहुन्छ अरूहरू चाहिँ। ला के भयो मेरो क्यामेरा। सो यहाँ चाहिँ हुनुहुन्छ, यता चाहिँ नानाहरू बाँड्नु लागि हो, सबै रेडी। हाम्रो जो चाहिँ आज फर्स्ट टाइम डाडु पक्रेको भन्दै नाना जिस्काउनु हुँदैछ। तर नि यहाँ किचनमा सबैले सघाउनु भयो नि त। के भन्नुहुन्छ तपाईँ आज?
म केही भन्दिनँ हस्।
बेसी काम भएर।
बेसी बेसी तिमीले दले नि मलाई।
ए होइन र, या मैले पो तपाईँले भन्नुभएको सबै काम गरेँ मैले।
यो असार त्यो असार
तपाईँले जे जे भन्नुभयो मैले सबै ओसारिदिएँ।
तपाईँ चाहिँ कहाँनिर आउनु भएको?
सिङ्गीथाङ ल
सिङ्गीथाङ? ठिकै छ, अर्को पालि पनि आउनुहोस् ल।
ल सो
हाम्रो भोलि छ त।
ए हजुर हजुर
यहाँ फर्स्ट टाइम हो कुन्चाङले सान्डुप्चेमा काम गरेको। यतिको त घरमा पनि गर्दैन हो यसले। ए यहाँ हेर्छ अनुहार देखा त है। लु फर्स्ट टाइम हो आज काम गरेको यसले।
इन्सल्ट गरिसक्यो नानाले चाहिँ। लु यहाँनिर हाम्रो कुकहरूले एभ्रिथिङ is ready होइन। आज चाहिँ 5वटा जग्गाको टर्न है आज्ञा, 5वटा होइन।
कुनमा बनाइदियो भन त।
फर्स्टमा ल भन्नुहोस्, फर्स्टमा के के हो? सलेबुङ, सिङ्गीथाङ, सोरोक, स्यामपानी, अन्त एउटा चाहिँ सेबुङ। 5वटा जग्गाको सबै एसवटा जग्गाकै आज टर्न भएर चाहिँ सबैजना यहाँ मजाले काम गर्नु हुँदैछ। त्यति हो। जो जसलाई चाहिँ आज काम कम्ती भएकै रहेछ यहाँ। अझै पछाडिबाट कमेन्ट आउँदैछ है।
घरमा त्यसले पकाउँदैन, आज त अन्त पानी परेको होला।
ला
अलिक मजाले चला।
दामी फ्राई हुँदैछ।
आफ्नो बिहामा चाहिँ भएको भने हामीलाई नबोलाउनु भनेर पनि सिक्दैछ।
कुक आफै, बेहुला पनि आफै, कुक पनि आफै। अब यहाँ चाहिँ अचार बनाउँदैछ गाइस। अब यो अचारमा अचार बाँड्नु चाहिँ म बाँड्नु अरे भन्दैछ। गाइजहरू आउमै भन्नुहुँदैछ। अब चाहिँ टाइम भयो लन्चको, सबैजना आउनुहुँदैछ माथिबाट, लामा लाजहरू पनि। अचार त भएको छैन। अब चाहिँ लन्च ब्रेक सुरु भएको छ गाइस। सबैजना यहाँ नानाहरूले बाँड्नु हुँदैछ। भाइलाई अलिकति अचार चाहिँ भर्खर मात्रै रेडी हुँदैछ हो। यस्तो खतरा अचार बनिएको छ। ए नेवारी अचार। ल यहाँनिर आज हाम्रो सेफले चाहिँ नेवारी अचार स्पेसल बनाउनु भएको छ, ढिलै भए पनि हो। अब मिक्स गर्नु हुँदैछ है। यहाँ मेल हेल्पर्सहरू चाहिँ सबै यता हुनुहुन्छ किचनको, फिमेलहरू चाहिँ यहाँ बाँड्नु हुँदैछ ऊपर पनि हो। कसरी सब्जी कसरी बिकाउँदैछ तपाईँले?
फर्सी, न्युट्रेला, बन्दकोपी, गुड फर हेल्थ।
न्युट्रेला सबै खेलाउने रहेछ आज चाहिँ।
आफ्नो आफ्नो स्पेसल डिस। के भयो आज त छाम्पा त सबैभन्दा लेट भयो त हौ। बिचरा ऊ हाइट बेसी भएर चाहिँ उसले यसरी थाप्नु पर्दैछ हो।
टुल्कु हो, टुल्कुला हो।
हजुर होइन
फोटो खिचिस् देखा।
छाम्पा बाई बाई छाम्पा बाई बाई गर।
यहाँ हेर। आई न्युट्रेला।
गाइस अहिले चाहिँ खाना पनि खाइसक्यो होइन, पानी पनि डरलाग्दो परिरहेछ। अन्त अब चाहिँ लन्च पनि सक्यो खाजाको लागि होइन, 3 बजेको खाजाको लागि यहाँ नानाहरू खोर्सानी केलाउनु हुँदैछ, ओपर आलु तास्नु हुँदैछ, यहाँनिर इस्कुस केलाउनु हुँदैछ हो। अन्त ऊपर किचनमा चाहिँ रोटीको के गर्नु हुँदैछ होइन। म चाहिँ यहाँ एकछिन बसिरहेको छु, पुरा टाउको दुख्यो मार्गीले साह्रो परेर हो। अब एकछिनमा जान्छु काम गर्नु चाहिँ। गाइज अहिले भने चाहिँ 3 बज्यो, बजेको छैन एक्चुअलीमा चाहिँ। अन्त आज ब्रेक हुँदैन रहेछ, खाजा ल्याउनु भन्नुहुँदैछ हो। खाजा चाहिँ यहाँ भुक्के रोटी अनि आलुदम, खै आलुदम त्यो के हो? अँ that is आलुदम। आलुदम चाहिँ भर्खर हुँदै रहेछ, चाना एन्ड आलुदम। आलु त भएको छैन, आलु त भएको छैन, आलु त भएको छैन। लु अब चाहिँ सबैजना अलिक रफ्तारमा होइन, अब यहाँनिर सबै प्याक गरेर फेरि सबै माथि लानुपर्छ सबैलाई लगाइदिनु लागि। यहाँ क्यास्ट्रोलहरू छ हो। गाइज यहाँ चाहिँ अब खाजा बाँड्नु हुँदैछ होइन। गाइज it's 3:30 र अहिले पनि पानी परिरहेको छ होइन। एन्ड मलाई चाहिँ छाम्पाले चाहिँ आज यो दिएको छ, मैले उसलाई दिने बेलामा उसले मलाई यो दिएको छ होइन। अन्त मैले होस् भन्दा पनि उसले मलाई यो दियो। अनि फेरि बादमा फेरि भेट्दाखेरि चाहिँ चक्लेट खानुहोस् है भने होइन। अन्त अहिले भने चाहिँ सबैजना खाजासाजा बाँडेर हामी फेरि आएको छौँ यहाँ चाहिँ। अब चाहिँ सबैलाई दिएर किचन टिमको खाने बारी है। सबैजना थाकेर हत्तु पानी झरीमा सबै मोजा बक्खु सबै भिजिरहेछ हो। अन्त त्यही हो, अहिले सबैजना अब आरामले खानुहुँदैछ है। अब चाहिँ हाम्रो पनि टर्न होइन, खाजा खानुपर्छ हो। आज मैले पाएको छु, I'm so happy. So guys अहिले भने चाहिँ 4:15 भइरहेको छ होइन। अन्त हामी चाहिँ जस्ट माथि गएर आएको रिम्पोचेकोमा। अनि त्यहाँदेखि अहिले भने चाहिँ हामी यहाँ प्लेटहरू रेडी गर्दैछौँ यो फेरि बेलुकाको खानाको लागि यहाँ। हेलो आग्यो
हाम्रो बेस्ट मान्छे हाम्रो बहिनी, अर्को पालि पनि आउनुहोस् ल।
ल ल धन्यवाद। अनि अब चाहिँ हामी सबैजना खानाको लागि हतार होइन। सेफहरू पनि यस्तो रफ्तारमा काम हुँदैछ हो। अनि टाढोकोहरू चाहिँ सबै फर्किनु भयो, अब छेउको चाहिँ हामी तिन बहिनी रहेछौँ नि त, यहाँनिर हुँदैछ अब काम होइन बेलुकाको लागि। म चाहिँ अलिकति सर्ट क्लिप लिइहालेको नि त तपाईँहरूलाई देखाउनु लागि। अनि आज चाहिँ पूजा छिटो एन्ड भयो है नाना। पानी बेसी परेकोले गर्दाखेरि चाहिँ सधैँ 5 बजी सक्छ, तर आज चाहिँ 4 बजी सक्यो होइन। अनि अब चाहिँ खानाको लागि रेडी गर्नुपर्ने। अघि आउनुभएको सबैजना अलिक टाढोकोहरू हुनुहुन्थ्यो, सो उहाँहरू फर्किनु भयो। सो अब हामी यहाँ फटाफट गर्दैछौँ, घाँटी दुखिरहेको बेलामा चाहिँ नि, तर केही छैन। गर्नुहोस् त फेरि फेरि गर्नुहोस् न।
पासङ छ, जो जो छ। ए भ्याउँछ भ्याउँछ भ्याउँछ, हामी भ्याइदिन्छ, हामी भ्याइदिन्छ।
दुई हात यसो गर्नु हुने
यताकोले पनि हाल्छ, यताकोले पनि हाल्छ।
ए ब्याकअपमा अब अलिक आन्टीहरू चाहिँ जानुभयो नि त। अनि यहाँनिर उहाँहरूले कसरी भ्याउनु हुने भन्नुहुँदैछ। के छैन, हामी मल्टिटास्किङ गरिदिइहाल्छ नि त है।
गर्ने बिहान पनि अब छिटो पनि ढिलो है, सबै सकेरै एन्डसम्म
सबै हामीले सुरु गरेर अन्तमै बस्ने हो नि त हामी चाहिँ जहिले
पनि सकेरै जाने हो नि त। के चाहिँ यो
गाइज अहिले भने चाहिँ 5 बज्दै होला होइन। हामी चाहिँ खानाहरू बाँड्दैछौँ आउनु हुनेहरूलाई हो। अनि यहाँ चाहिँ भोलि वाङ हो नि त, सो लालीगुराँस क्लब र फालीधाराको मान्छेहरू आएर चाहिँ यहाँनिर भोलिको लागि सब्जीहरू कटिङ गर्नुहुँदैछ हौ, किन भोलि अलिक हतारै हुन्छ होला नि त। सो केलाउनु हुँदैछ हो। भोलि चाहिँ फाइनल डे, भोलि धेरै मान्छेहरू आउनुहुन्छ भनेर चाहिँ होला उहाँहरूले एडभान्समा यहाँ काटिरहनु भएको छ है। ल गाइज अब चाहिँ हामी लागेको है, सक्यो है।
हामी चाहिँ लागेको अब चाहिँ आजको चाहिँ सक्यो।
Bye bye kitchen, see tomorrow. Guys अहिले भन्ने चाहिँ 5:30 हो, अनि हामी चाहिँ बजारको त्यहाँ आइपुग्यो। ओके बाई बाई, हुन्छ बाई बाई। ल अब नानालाई पनि पुऱ्यायौँ।
गाडी हेर्नु त त्यहाँ, गाडी हेर्नु त त्यहाँ।
आउनु अरे, आउनु अरे, आउनु अरे। गाइज घर पनि आइपुग्यौँ हो, 6 पनि बज्नु आँटेको छ। अनि फाइनली घर आइपुग्यौँ। अन्त आज चाहिँ म एकदमै ज्यादा बोल्नु पनि सक्दिनँ किनकि घाँटी पनि दुखिरहेको छ हो, अलरेडी मार्गी लागेर एकदम साह्रो परिरहेको छ। अनि अन्त दिदीभाइ चाहिँ के गरेको हौ अन्त? हात खुट्टा धोएको एकछिन है। दुईजना हेरिहाल्नु। अपै के गरेको त्यहाँ बिच? त्यसो नगर, दुईजना हात खुट्टा धोएको अरे। छिटो छिटो छिटो, चिसो लाग्छ। सो गाइज यो दुईजना हात खुट्टा धुँदो रहेछ हौ। आमाम पाल यहीँ पर्खिरहेछ हौ। मामको धुला खान्छ है दुईजनाले। ल गाइज अब यो भ्लगलाई यहीँ एन्ड गरौँ है। Thank you everyone for watching till the end, अनि see you all in next video. Till then bye bye, good night अनि टेक केयर।